हाजुसु भनेको चाहिँ छुट्याउनु, निकाल्नु है। ह्यान्डलबाट चाहिँ निकाल्ने टाउकोलाई
है, यसरी अनि
ल welcome छ मेरो अर्को भिडियोमा है। सो पहिला चाहिँ अगाडिको भिडियोमा हामीले डस्ट क्लोथको बारेमा सिक्यो, कुन ठाउँमा प्रयोग गरिन्छ, कस्तो तरिकाले प्रयोग गरिन्छ है। सो आज चाहिँ हामीले मपको बारेमा चाहिँ सिक्छौँ है। त्यसपछि अर्को सिक्नुभन्दा अगाडि चाहिँ म एउटा के सजेसन दिन चाहन्छु भन्दा, हामीले चाहिँ धेरै सामग्रीहरूको बारेमा पढ्छौँ नि त। सो यो बिल्डिङ क्लिनिङमा चाहिँ सो यो पढ्दै गर्दा चाहिँ तपाईँले चाहिँ त्यो सामग्रीको पिक्चर, नाम है, कुन तरिकाले प्रयोग गरिन्छ र कस्तो ठाउँमा प्रयोग गरिन्छ, युज गरिन्छ है। सो यो कुराहरू चाहिँ एकदमै ध्यान दिइराख्ने है। यो चाहिँ एकदमै तपाईँलाई प्लस पोइन्ट हुन्छ है, याद गरिराख्नुपर्छ। ल अब चाहिँ हामी मपको बारेमा सुरु गरौँ है। ल यहाँनिर भनेको छ चुगी वा मोप्पो चुखात्ता सेसो यात्तेमिरु ने। अब नेक्स्ट चाहिँ अर्को हामी मप चाहिँ प्रयोग गरेको सरसफाइ चाहिँ गर्ने अभ्यास गरौँ, गरी हेरौँ भनेर भन्यो है। सो यहाँनिर अब मेन ध्यान दिने भने चाहिँ यो दुईवटा कुरामा ध्यान दिनु ल। सो यो चाहिँ मपको टाउकोहरू भयो, जुन चाहिँ रेखा रेखा भएको भाग है। सो त्यसलाई चाहिँ भन्छ राग भनेर भन्छ है। सो यो चाहिँ मपको टाउको अथवा मपको रेखा रेखा धागोहरू भएको भाग भनेर बुझ्दा पनि हुन्छ, मपको टाउको भनेर बुझ्दा पनि हुन्छ है। त्यसलाई चाहिँ राग भनेर भन्छ है। सो यो दुई प्रकारको मपको टाउको दिएको छ है। एउटा माथिपट्टि हेर्नु त सिरोही व्हाइट दिएको छ यहाँनिर, व्हाइट कलर है। अर्को छ आँखा अथवा आँखाइ, जुन चाहिँ छ रेड कलर है। सो यो दुईटा कलरको टाउको अथवा दुईटा कलरको मप है। सो यो चाहिँ दिएको छ। सो यो दुईटा कलरवाला चाहिँ छुट्याएर अब हामीले कस्तो कस्तो ठाउँमा प्रयोग हुने रहेछ त है, यहाँनिर हेरौँ है। यहाँनिर लेखेको छ सिरो है, यो व्हाइट चाहिँ कस्तो ठाउँमा प्रयोग हुने रहेछ त, सोनोता। सोनोता भनेको चाहिँ अन्य ठाउँ भन्ने अर्थ हुन्छ है। अनि त्यसपछि यतापट्टि आँखा लेखेको छ है। सो आँखा रेडवाला चाहिँ कहाँ युज हुने रहेछ त, थोरै यो टोयलेटको लागि है। सो यो कुरा चाहिँ याद गर्ने। यहाँनिर हेर्नु त रेड देखाएको छ, यहाँनिर व्हाइट देखाएको छ। यो रेडवाला चाहिँ टोयलेटको लागि प्रयोग हुने रहेछ है। अनि यो व्हाइटवाला चाहिँ अन्य ठाउँहरूको लागि, टोयलेट बाहेक अन्य ठाउँहरूको लागि चाहिँ व्हाइट युज हुने रहेछ है। यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि त्यसपछि यहाँनिर छ स्युस्युक ह्यान्डल, यो भनेको चाहिँ एडजस्टेबल चाहिँ ह्यान्डल भयो है, छोटाउन लम्बाउन मिल्ने खालको ह्यान्डल। त्यसपछि अर्को बाकेट है, हाम्रो यो मपको सरसफाइ सँगसँगै चाहिँ बकेट पनि प्रयोग गरिन्छ है। सो पछाडि हामीले बुझिहाल्छौँ सबै कुरा। ल त्यसपछि बुझ्ने अर्को मेन कुरा चाहिँ यहाँनिरको ल, मप चाहिँ कहाँ प्रयोग हुने रहेछ त है। नुरेता युखान सेसो या मिजुबुकी हो देश्यने भनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा नुरेता युखानो सेसो भनेको चाहिँ भिजेको भुइँको सरसफाइ है। मप चाहिँ अब कहाँ कस्तो भुइँमा प्रयोग हुने रहेछ त, भिजेको, नुरेता युखा है, भिजेको भुइँको सरसफाइमा चाहिँ मप प्रयोग गर्ने रहेछ। एन्ड अर्को मप चाहिँ के को लागि प्रयोग गर्ने रहेछ त भन्दा मिजुबुकी। मिजुबुकी भनेको चाहिँ वेट क्लिनिङ भन्छ। मैले चाहिँ तपाईँलाई वर्ड मिनिङहरूमा चाहिँ जस्तै भिजेको लुगाले चाहिँ पुछ्नु भनेर पनि राखिदिएको थिएँ है। त्यो भनेको चाहिँ यो मपको टाउको चाहिँ तपाईँले भिजाएर है, वेट बनाएर चाहिँ अनि पुछ्ने क्या होइन। सो त्यस्तो खालको सरसफाइको कामलाई चाहिँ मिजुबुकी भन्छ है। अगाडिको यो धागोवाला भाग है, त्यसलाई चाहिँ भिजाएर त्यसपछि वेट बनाएर चाहिँ पुछ्ने, त्यसलाई चाहिँ मिजुबुकी भन्छ, वेट क्लिनिङ है। सो मप चाहिँ अब सबभन्दा सुरुमा त भिजेको भुइँको सरसफाइमा प्रयोग हुने भयो। त्यसपछि अर्को प्रयोग भनेको यसको चाहिँ वेट क्लिनिङको लागि है, टाउकोलाई अलिकति भिजाएर वेट गराएर त्यसपछि चाहिँ पुछ्ने है, त्यसको लागि प्रयोग हुने रहेछ है मप चाहिँ। ल त्यसपछि तल जाउँ है। यहाँनिर हेर्नु त के भनेको छ, माजु हान्दोरुनो नागा छ हो च्योसे है। अब यो भनेको चाहिँ के हो त भन्दा सबभन्दा सुरुमा चाहिँ अब ह्यान्डलको नागासा है, लम्बाइ चाहिँ मिलाउने है। अनि त्यसपछि यहाँ माथि लेखेको छ ओया युबियो नोसेरु, यो भनेको चाहिँ बुढी औँला चाहिँ यो टुप्पोमाथि चाहिँ नोसेरु भनेको चाहिँ एकमाथि अर्को राख्नु, केही कुरा राख्नु भन्ने अर्थ हुन्छ। सो बुढी औँला चाहिँ यो टुप्पोमाथि राख्ने है। सो अगाडि पढेकै कुरा है यो त, सरी किन राखिन्छ भन्दा हामीले चाहिँ मान्छेसँग ठोकिँदाखेरि चाहिँ धेरै चोट नपरोस् भनेर है, बुढी औँलाले चाहिँ एउटा सिरानीको जस्तो काम गरिदिन्छ भनेर है। सो त्यसपछि यो 30 देखि 40 सेन्टिमिटर चाहिँ यो दुईटा हात पकड्ने डिस्टेन्स चाहिँ हुनु पर्यो है।
यो अगाडिकै कुरा हो है, यो तीनचोटि रिपिट भइसक्यो है। सो त्यसपछि मुनिपट्टि छ ハンドルは目の高さに合わせる। यो भनेको चाहिँ यो जुन ह्यान्डल छ त्यो चाहिँ आँखाको ताकासा भनेको चाहिँ आँखाको उचाइ है, अब त्योसँग चाहिँ मिल्ने गरी लम्बाइ मिलाउनु पर्यो ह्यान्डलको है। अब ताकासा नि आवासेरु, आवासेरु भने मिलाउनु है। तपाईको आँखाको उचाइ जति छ त्यति चाहिँ यो ह्यान्डलको लम्बाइ पनि मिलाउनु पर्यो है। सो त्यही भनेको यसमा चाहिँ सो पढिसकेको कुरा है यो चाहिँ अगाडि अगाडि। सो यतापट्टि हेरौँ है, के भनेको छ भन्दा अब यो मप चाहिँ कसरी चलाइन्छ त भन्दा これを左右に振りながら拭き上げるんだよ भनेर भने है। अब यो अगाडि पढिसकेको कुरा है। अब मप पनि कसरी चलाइने रहेछ त, 左右に振りながら, 左右 भनेको दायाँ बायाँ है, 振りながら चलाउँदै हल्लाउँदै है, दायाँतिर सरर तान्दै हल्का फेरि घुमाउँदै फेरि बायाँतिर फेरि हल्का घुमाउँदै। यो भिडियो हेर्नु त एकचोटि।
左右に振りながら दायाँ बायाँ लेफ्ट राइट हैन, अब त्यो चलाउँदै कसरी पुछ्ने मपले भन्दा है। सो यो भनेको चाहिँ जस्तै यो चाहिँ मेरो पेनको यो अगाडिको भाग छ नि, यसलाई चाहिँ मपको टाउको है, मेन टाउको भनेर सम्झिनु। सो कसरी पुछ्ने त, यहाँबाट राइटतिर गयो हैन, अब फेरि लेफ्टतिर ल्याउने के, तर लेफ्टतिर ल्याउने बेला माथिपट्टि जुन पुछेको भाग छ त्यसलाई चाहिँ टच हुने गरी है, थोरै टच हुने गरी यसरी है। फेरि राइटतिर लग्यो, माथिको भागलाई थोरै टच हुने गरी, फेरि लेफ्ट ल्यायो, माथिको भागलाई थोरै टच हुने गरी। हेर्नु त अब कतै पनि खाली भएन है। सो पुछ्ने भाग चाहिँ कतै पनि खाली भएन, फोहोर चाहिँ कतै बचेन कि। सो सबै भाग पुछ्यो, हामी अगाडि पनि बढ्यो हैन, यहाँबाट सुरु गरेको यहाँ पुगिसक्यो है, काम पनि अगाडि बढ्यो र कतै पनि बाँकी रहेन है। सो यसरी चाहिँ राइट लेफ्ट राइट लेफ्ट गर्दै है, सो यसरी गरिन्छ।
सो यो भिडियोबाट चाहिँ तपाईले सिक्नुभयो होला है कसरी चलाउने भन्ने कुरा है। 左右 भनेको दायाँ बायाँ अनि に振りながら भनेको चाहिँ दायाँ बायाँ चलाउँदै है, लेफ्ट राइट गर्दै तपाईले चाहिँ अब बिचमा कुनै पनि ग्याप नछोडेर कसरी चाहिँ गर्नुपर्ने रहेछ, चलाउनु पर्ने रहेछ हेर्नुभयो है। सो त्यही भनेको है, त्यसरी चलाउने भनेको यो चाहिँ है, दायाँ बायाँ चाहिँ लेफ्ट राइट है सार्दै चलाउँदै गर्नु पर्यो। सो त्यसपछि अब यो तलपट्टि पिक्चर चाहिँ यस्तो हालेको छ हैन, तर यसमा कन्फ्युज नहुने है। यो पिक्चर चाहिँ कस्तो छ भन्दा यो एउटै ठाउँमा क्या लेफ्टतिर पुछ्ने, दायाँतिर पुछ्ने, फेरि बायाँतिर फर्किने, फेरि दायाँतिर है, त्यस्तो खालको छ। यो चाहिँ कन्फ्युज नहुने है। भर्खर भिडियोमा हेर्नुभयो नि तपाईले कसरी पुछ्नु पर्ने रहेछ है, दायाँ फेरि बायाँ घुमाउने है, त्यसरी चाहिँ गर्नुपर्छ है। सो यहाँनिर अब अर्को के भनेछ, 体はまっすぐ है, तपाईको बडी चाहिँ एकदम स्ट्रेट हुन पर्यो। सो त्यसपछि 足は肩幅 भनेर भनेको छ है। अब यो भनेको चाहिँ के हो त भन्दा तपाईको यो खुट्टा र अब 肩 भनेको यो माथिको काँध भइहाल्यो, 幅 भनेको चौडाइ क्या, यो काँधको चौडाइ र यो खुट्टा तपाईले मुनि राख्ने चौडाइ चाहिँ अब सेम सेम हुनु पर्यो है। मुनिपट्टि हेर्नु त, सो त्यही भनेको है, एउटा यो पोजिसन भयो। सो त्यसपछि यहाँनिर के भनेको छ, 強く押さえつけない रे, एकदम अब 押さえつける अथवा 押さえる भनेको चाहिँ थिच्नु भन्ने अर्थ हुन्छ। सो 強く भनेको एकदम स्ट्रङली बल लगाएर है। सो एकदम बल लगाएर चाहिँ थिच्नु हुँदैन मपलाई चाहिँ है। सो भुइँमा चाहिँ टच त गराउनु पर्छ हैन अभियसली पुछ्नको लागि, तर ठिक्कको कन्ट्याक्ट गरेर त्यसपछि दायाँ बायाँ जुन अघि भिडियोमा हेर्नुभयो त्यही अनुसार त्यस्तै गर्दै चाहिँ पुछ्नु पर्यो है। 左右に振りながら left right सार्दै है। सो त्यसपछि अब मुनि के भनेको छ हेरौँ है। ल अब यहाँनिर के भनेको छ भन्दा モップは拭いたところを踏まないように後退しながら進むんだよ भनेर भने है। अब यो भनेको चाहिँ के हो त भन्दा अब मोप चाहिँ हाम्रो मोपको सरसफाइ गर्ने बेलामा चाहिँ हामीले पुछिसकेको ठाउँ, जस्तै यो निलो कलरको मुनि दिएको छ है, त्यो चाहिँ पुछिसकेको ठाउँ है। पुछिसकेको ठाउँ चाहिँ नकिल्चिने गरी अथवा नटेकिने गरी हामी चाहिँ पछाडितिर सर्ने क्या, पछाडितिर सर्दै चाहिँ सरसफाइ गरिन्छ भनेर भन्यो है। अब पिक्चर मजाले हेर्नु ल, यहाँनिर हेर्नु त, यो मान्छे चाहिँ यहाँनिर उभिएको छ है। त्यसपछि आफू अगाडिको भाग चाहिँ सरसफाइ गर्दैछ अनि आफू चाहिँ पछाडितिर सर्दै क्या है। भनेको मतलब यो चाहिँ एकदम इम्पोर्टेन्ट बुझ्नु होला है। मपको सरसफाइ गर्ने बेलामा चाहिँ हामीले यो पुछिसकेको भाग है, अगाडिको यो निलो भाग जुन छ, यो निलो भागमा चाहिँ टेक्न मिल्दैन है। यो निलो भागमा चाहिँ नटेकिने गरी क्या, आफू चाहिँ पछाडितिर सर्दै है, आफू अगाडिको भाग चाहिँ पुछ्दै पछाडि सर्दै गर्नुपर्ने रहेछ है। सो यो कुरा चाहिँ याद गर्ने है, आफू चाहिँ पछाडितिर सर्ने अनि आफू अगाडिको भाग चाहिँ पुछ्दै चाहिँ पछाडि सर्दै गर्नु पर्यो है। सो यति कुरा भनेको है, यो चाहिँ ध्यान दिने। मप चलाउने बेलामा चाहिँ उल्टो पछाडितिर कोताइ सुरु है, पछाडितिर सर्दै अगाडिको भाग सफा गर्दै चाहिँ पछाडि सर्न पर्ने रहेछ भन्ने कुरा चाहिँ ध्यान दिने है। सो त्यसपछि अब यहाँ मुनि के भनेको छ भन्दा यहाँनिर फुइता आतो फुमानाइ, अब हामीले पुछिसकेपछि यहाँ टेक्नु हुँदैन है। सो यो अगाडिको अब यहाँनिर तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ है। जस्तै अब यहाँ पछाडिको भाग त फोहोर हुन्छ नि त है। अब अगाडि यहाँदेखि पुछ्दै आयो भने त यहाँनिर पुछेको भाग त टेक्न मिल्दैन है। सो पछाडि त फोहोर नै हुन्छ नि त, पछाडि त हामीले टेके पनि केही भएन। सो पछाडितिर सर्दै पछाडि फोहोर भएको भागमा टेक्दै पछाडि सर्दै अनि अगाडि चाहिँ यहाँ सफा गर्दै पछाडि सर्दै गर्नु पर्यो है। सो यही भनेको है। ल, अनि त्यसपछि यहाँ केटीले के भनेको छ भन्दा यहाँनिर हेर्नु त, ダストクラスとは逆なんですね भनेर भन्यो है। यो भनेको चाहिँ के हो त भन्दा अब डस्ट क्लोथ जुन हामीले सरसफाइ गर्थ्यो डस्ट क्लोथ प्रयोग गरेर, अब त्यसको चाहिँ ठिक्क उल्टो छ है। ग्याकु भनेको चाहिँ अपोजिट, उल्टो भन्ने हुन्छ है। सो कुनै पनि काम गर्ने डिरेक्सन चाहिँ ठिक्क उल्टो छ भनेर भन्यो है। हामीले डस्ट क्लोथमा चाहिँ अगाडितिर सर्दै है, अगाडितिर सर्दै त्यसपछि सफा गरेको ठाउँमा किल्चिँदै अगाडि सर्दै जान्थ्यो होइन। अब यो मप चलाउने बेलामा चाहिँ सफा गर्दै आफू चाहिँ पछाडि पछाडि सर्दै है। यहाँ पिक्चरमा मुनिपट्टि देखाएको छ है, आफ्नो अगाडिको भाग सफा गर्दै आफू चाहिँ पछाडि पछाडि सर्दै जाने है। सो यो सफा गरेको भागमा चाहिँ किल्चिन मिल्दैन है। सो यति कुरा चाहिँ ध्यान दिने है त। ल, त्यसपछि अर्को पेजमा जाउँ है। सो पिक्चर चाहिँ यस्तो खालको छ। अब के के भनेको छ हेरौँ है। अर्को पेजमा चाहिँ 拭いた後踏めないから清掃する順路が重要なんだ भनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा 拭いた後踏めないから, यो अगाडि पढिसके भर्खर हामीले, पुछिसकेपछि चाहिँ हामीले त्यहाँ टेक्न मिल्दैन, टेक्न सकिँदैन है, टेक्नु चाहिँ हुँदैन। त्यही भएर चाहिँ 清掃する順路 भनेको चाहिँ सरसफाइ गर्ने एउटा क्रम क्या है। सफा गरिसकेको भाग टेक्न मिल्दैन नि त, त्यही भएर एउटा चाहिँ एउटा प्रोसेस, एउटा क्रम चाहिँ चाहिन्छ। जस्तै 1 नम्बरमा यो भाग सफा गर्ने, 2 नम्बरमा यो भाग सफा गर्ने, 3 नम्बरमा यो भाग सफा गर्ने, त्यसरी क्या, ताकि अगाडि पुछेको भाग चाहिँ फेरि नकिल्चियोस् भनेर त्यो एउटा क्रम चाहिँ जियो भनेको चाहिँ इम्पोर्टेन्ट हुन्छ है, 大切 हुन्छ भनेर भन्यो है। भनेको मतलब के भयो त, हामीले चाहिँ पुछिसकेको भाग टेक्न मिल्दैन, त्यही भएर चाहिँ हामीले सरसफाइ गर्ने बेला एउटा क्रम है, कुन भाग चाहिँ पहिला गर्ने, त्यसपछि कुन भागलाई सफा गर्ने, त्यो एउटा क्रम चाहिँ आवश्यक हुन्छ, इम्पोर्टेन्ट हुन्छ भनेर भनेको है। अनि त्यसपछि यहाँनिर भनेको छ 計画的に, एउटा योजनाबद्ध रूपमा हामीले चाहिँ गर्नुपर्छ भनेर भन्यो है। यो सबभन्दा सुरुमा चाहिँ यो बुझ्न इम्पोर्टेन्ट छ है। सो हेर्दा चाहिँ चट्ट कन्फ्युज होला जस्तो देखिन्छ है, तर यो कन्फ्युज हुनु पर्दैन। अब हामीले अगाडि के सिकेको थियो त भन्दा जस्तै हामीले चाहिँ पुछिसकेको ठाउँमा चाहिँ अब हामीले किल्चिन मिल्दैन है। त्यही भएर एउटा सरसफाइ गर्ने चाहिँ क्रम, 1 नम्बरमा यो भाग सफा गर्ने, 2 नम्बरमा यो भाग सफा गर्ने, 3 नम्बरमा यो भाग सफा गर्ने, त्यो क्रम चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर भनेको थिएँ है। सो त्यही क्रम क्या, कुन भाग पहिला सफा गर्ने, त्यसपछि कुन भाग सफा गर्ने देखाएको है। यहाँ 1 नम्बरमा अनि यो जुन लाइनहरू देखाएको छ नि, त्यो लाइन अनुसार चाहिँ हामी सफा गर्नुपर्छ है। सो 1 नम्बरमा कुन भाग सफा गर्नुपर्ने रहेछ त, यो लाइन हेर्नु त, कुना कुनाको लाइन छ है। सो 1 नम्बरमा चाहिँ कुना कुनाको भाग सफा गर्नुपर्ने रहेछ है। त्यसपछि 2 नम्बर हेर्नु त, यो भाग जुन यो बक्स बक्समा छुट्टाएको छ, यो चाहिँ 2 नम्बरको भाग भयो है। अगाडितिर एरो देखाएको छ, सो अगाडितिर सफा गर्दै जानुपर्ने रहेछ 2 नम्बरको भाग सफा गर्ने। अनि 3 नम्बरको यहाँ भाग देखाएको छ है, यस्तो बक्स जस्तो बनाएर, अनि यसो राइटतिर जाँदै सफा गर्दै राइटतिर जाने, 3 नम्बर सकाउने। अनि त्यसपछि 4 नम्बरको बक्स जस्तो भागमा छुट्टाएको छ है। त्यसपछि यो 4 नम्बरको ठाउँ अगाडितिर सफा गर्दै जाने है, यो एरो अनुसार सफा गर्दै जाने। सो यति मात्र देखाउन खोजेको है यो चाहिँ।
पहिला कुन भाग सफा गर्ने, सेकेन्ड नम्बरमा कुन भाग सफा गर्ने है, यो एरो चाहिँ कतातिर सफा गर्दै जाने भन्ने कुरा है। सो यति मात्र हो है। सो 1 नम्बरमा यो एरो अनुसार सफा गर्दै जाने, कुना कुनाको भाग सफा गर्ने है। सो त्यही मात्र हो, यसमा केही झुकिनु पर्दैन। सो यहाँनिर अलिकति बुझ्ने भनेको चाहिँ यहाँनिर के लेखेको छ भन्दा सेन्दे फुकु है। यो सेन्दे फुकु भनेको चाहिँ के हो त भन्दा यो 1 नम्बरको लाइनलाई देखाउँदै के गरेको छ, सेन्दे फुकु भनेको छ है। अब यो भनेको चाहिँ के हो त भन्दा यो 1 नम्बरको भाग जुन छ यो लाइन है, यो कुना कुनाको भाग, यो कुना कुनाको भाग चाहिँ हामीले सरर एकै तालमा पुछेर भ्याउने भनेको क्या है। अनि त्यसपछि यतापट्टि दिएको छ मेन्दे फुकु। अब मेन्दे फुकु चाहिँ भनेको के हो त भन्दा मेन्दे फुकु कहाँ दिएको छ हेर्नु त, यो डट डटवाला भागहरूले बिचको भागलाई छुट्याइदिएको छ क्या है। अब यो डट डटवाला बाहिरको भाग चाहिँ के हो त, 1 नम्बरको भाग हो क्या, जुन चाहिँ हामीले सरर पुछौँ, कुना कुनाको भाग हो यो डट डट भन्दा बाहिरको भाग चाहिँ है। अब यो डट डटदेखि भित्रको भाग चाहिँ के हो त, बाँकी क्या, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गरी छुट्याएर पुछ्ने भागहरू हो है। अब यो डट डट भित्रको 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर पुछ्ने बेलामा चाहिँ कसरी पुछ्नु पर्ने रहेछ त, मेन्दे फुकु है। मेन्दे फुकु भनेको चाहिँ हामीले चाहिँ यो मपको चाहिँ पुरै चौडाइ प्रयोग गरेर है, अनि अगाडि भिडियोमा हेर्नुभएको थियो नि तपाईँहरूले, लेफ्ट राइट गर्दै है, दायाँ बायाँ चाहिँ घुमाउँदै, त्यसपछि ओभरल्याप गर्दै कतै पनि नछुट्ने गरी राम्रोसँग पुछ्नेलाई चाहिँ मेन्दे फुकु भन्छ क्या। सो यो बिचको 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरको भागहरू पुछ्ने बेलामा चाहिँ जुन अघि भिडियोमा हेर्नुभयो त्यही अनुसार पुछ्नुपर्ने रहेछ है। अनि त्यसपछि यो 1 नम्बरको भाग कुना कुनाको भागलाई चाहिँ सेन्दे फुकु भनेको छ। अब यो भनेको चाहिँ त्यो लेफ्ट राइट दायाँ बायाँ घुमाउनु पर्दैन कि, सरर एक तालमा सरर कुना कुना पुछ्ने भनेको है। सो यति मात्र हो, यसमा धेरै कन्फ्युज हुनु पर्दैन है। सो पछाडिपट्टि पनि छ, त्यो अहिले पछाडि हेरौँला। ल, त्यसपछि यहाँ के भनेको छ भन्दा इरिगुची कारा स्टार्ट सिते इरिगुची हे मोदोत्ते कुरु। यो भनेको चाहिँ यो प्रवेशद्वारबाट सरसफाइ सुरु गर्ने र अन्तिममा पनि सरसफाइ गरिसकाएर प्रवेशद्वारनिरै फर्किने भनेर भनेको छ है। सो यहाँनिर मोदोत्ते कुरु भनेको चाहिँ फर्किएर त्यहीँनिर आइपुग्नु है। हो, 1 नम्बरमा चाहिँ के गरेको छ, यो प्रवेशद्वार छिर्ने ठाउँनिरबाट सुरु गर्यो नि त हामीले पुछ्न कुना कुनाको। त्यसपछि 2 नम्बर पुछ्यो, 3 नम्बर, 4 नम्बर पुछ्यो, 5 नम्बर पुछ्यो। अनि त्यसपछि अन्तिममा 6 नम्बर है, 5 नम्बर पछि यहाँ 6 नम्बर ढोकाकै छेउनेर फर्केर आइपुग्ने है। जहाँबाट पुछ्न सुरु गरेको थियो सबै पुछि भ्याएर त्यहीँनिर चाहिँ फर्केर आइपुग्ने भनेर भन्यो है। सो अब माथिपट्टिको कुरा है हेरौँ। このように一筆書きのように進むと効率的に清掃できるんだ भनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा このように भनेको चाहिँ यसरी भन्ने हुन्छ। यसरी भनेको मतलब भर्खर हामीले के के सिक्यो है, त्यसरी भनेको है। यो लाइनहरू अनुसार फलो गर्दै है, त्यसपछि 2 नम्बर भाग, 3 नम्बर भाग सफा गर्दै भनेको है, यसरी भनेको मतलब चाहिँ। सो यसरी हामीले अनि हितोफुदेगाकी नो योनी भनेको चाहिँ के हो त भन्दा तपाईँलाई म एउटा पेनको एक्जाम्पल दिन्छु है। जस्तै हितोफुदेगाकी भनेको चाहिँ, गाकी भनेको चाहिँ खाकीमास, खाकी लेख्नुबाट आएको है। सो यो भनेको तपाईँले एउटा पेन लिनुभयो, कपीमा चाहिँ एउटा लाइन कोर्न चाहिँ सुरु गर्नुभयो। अब यो हितोफुदेगाकी भनेको चाहिँ त्यो एउटै लाइनले क्या सबैतिर सरर कोर्दै जाने क्या है। सो त्यस्तो भन्ने अर्थ हुन्छ है। सो पेनको ठाउँमा चाहिँ अब तपाईँले मपलाई सम्झिनुहोस्। सो भनेको मतलब के हुने भयो त, मपले चाहिँ सरर क्या, पेनले चाहिँ एउटै लाइनमा कोरेको जस्तो मपलाई पनि सरर सबैतिर मपले है, हितोफुदेगाकी भनेको चाहिँ मपले एउटै लाइनमा सररै सबैतिर भ्याउने गरी पुछ्दै जाने क्या है। सो त्यसरी चाहिँ हामीले गर्दै गयो भने चाहिँ कोरिचुतेकिनी भनेको चाहिँ एउटा प्रभावकारी रूपमा है, छिटो पनि एकदम राम्रोसँग पनि है, कोरिचुतेकिनी प्रभावकारी रूपमा चाहिँ हामीले सेसो देकिरुन्दा सरसफाइ चाहिँ गर्न सकिन्छ है। सो यसमा कन्फ्युज हुने, यो भर्खर यो हितोफुदेगाकी भनेर चाहिँ यो कन्फ्युज हुनु होला। सो यसमा कन्फ्युज हुनु पर्दैन है, केही पनि त्यो धेरै सोच्नु पर्दैन। यो भनेको चाहिँ मपलाई चाहिँ यो तलपट्टि हामीले भर्खर यहाँनिर सिक्यो नि कसरी चलाउने, कुन कुन भाग पहिला सफा गर्ने भनेर सिक्यो नि। मपलाई चाहिँ अब त्यो त्यो भागमा चाहिँ सरर है, अब धेरै चाहिँ यताउता नछुट्याएर सरर है, पेनले चाहिँ एउटै लाइनमा सरर सबैतिर कोरेको जस्तै मपले सबैतिर एउटै लाइनमा चाहिँ सरर चाहिँ पुछेर भ्याउन चाहिँ कोसिस गर्ने भनेको है, हितोफुदेगाकी भनेको चाहिँ है। सो त्यसपछि त्यति मात्र हो। सो अब मुनि हेरौँ है के के लेखेको छ। यहाँनिर लेखेको छ माजु खाबेगावा खारा हाइते तेइकी भनेको छ है। यो भनेको चाहिँ सबभन्दा सुरुमा चाहिँ हामी खाबेगावा भनेको चाहिँ यो भित्ता कुना साइड है, यो भित्ता छेउबाट चाहिँ सरसफाइ गर्नु पर्यो। जुन चाहिँ हामी माथि 1 नम्बरमा के भनेको थियो, 1 नम्बरलाई चाहिँ हामीले भित्ता भित्ताको त्यो पिङ्क लाइन देखाएको थियो है। भनेको मतलब भित्ता भित्ताको साइड, भित्ता भित्ताको भाग चाहिँ 1 नम्बरमा सफा गर्नु पर्थ्यो। सो त्यही भनेको है, माजु सबभन्दा सुरुमा चाहिँ हामीले खाबेगावा खारा है, यो भित्ता भित्ताको साइडबाट चाहिँ पुछ्दै जानु पर्यो है। सो त्यसपछि यहाँनिर भनेको छ अब रागु या फुसा हो हाबाकिनी फुरेनाइ यो नि सुरु। यो भनेको चाहिँ रागु भनेको अघि भनिसके है, यो मपको टाउको है। अनि फुसा भनेको चाहिँ मपको यो धागोहरू क्या है, अगाडिको यो लाइन लाइन धागोहरू हुन्छ नि मपको, त्यसलाई चाहिँ फुसा भन्छ है। सो त्यो चाहिँ हाबाकिनी अब फुरेनाइ यो नि, हाबाकी भनेको यो ब्राउन कलरको काठ भयो है, जुन चाहिँ भित्तालाई चाहिँ प्रोटेक्सन गर्नको लागि लगाइन्छ त्यो काठ है। सो त्यसमा चाहिँ धेरै टच नहुने गरी चाहिँ पुछ्न पर्यो है। सो त्यसपछि मुनिपट्टि भनेको छ फुइता आतो फुमानाइ, हामीले चाहिँ पुछिसकेपछि किल्चिन हुँदैन भनेको है। सो यो पिङ्क पिङ्क भाग चाहिँ पुछेको भाग भयो, त्यहाँ चाहिँ किल्चिनु हुँदैन है, नकिल्चेर यहाँ हिँडेको छ है। सो त्यसरी गर्नु पर्यो। त्यसपछि अब यहाँनिर हेरौँ है के भनेको छ। कोना वा तेओ सोएते सुमी मादे सिक्कारी फुकी आगेयो भनेर भन्यो है। अब यो जुन कुना कर्नरको भित्ताको है यो कुना साइड हुन्छ, त्यो साइडको चाहिँ पुछ्ने बेलामा चाहिँ तेओ सोएते भनेको चाहिँ यो हातले चाहिँ एउटा सहारा दिएर क्या। अब यहाँनिर पिक्चरमा हेर्नुहोस् त तपाईँले, जुन यो मपको धागो हैन फुसाहरू हुन्छ नि, धागोलाई पकडेर हातले सहारा दिएर पुछिरहेको छ नि। सो यो कुनाको भागमा चाहिँ अलिकति अब माथिबाटै ह्यान्डलले गर्दा चाहिँ अलिक पुछ्न सकिँदैन, गाह्रो हुन्छ क्या कुनासम्म चाहिँ। सो त्यहाँनिर चाहिँ तपाईँले हातले सहारा दिएर चाहिँ सुमी मादे यो कुना कुनासम्म है चाहिँ सिक्कारी राम्रोसँग चाहिँ पुछेर सकाउनु पर्यो भनेको है। ल अनि त्यसपछि यहाँनिर हेरौँ त, जस्तै फुसागा हावाकिनी फुरेनाइ यो नि सुमीमादे फुकु। यो भनेको चाहिँ के हो त भन्दा फुसा भनेको यो जुन हातले समातेर हामीले हैन मपको धागोहरू हातले समातेर पुछ्ने भनेको थियो नि त, यहाँनिर चाहिँ हातले अलिकति सहारा दिएर। सो यो पुछ्ने बेलामा चाहिँ त्यही क्या, यो काठमा चाहिँ टच हुने नगरी चाहिँ यो भित्तासम्म कुनासम्म चाहिँ हामीले राम्रोसँग पुछ्नु पर्यो भनेको है। ल अब अर्को चाहिँ यस्तो छ है। सो अब यसमा के के छ हेरौँ है। सो यहाँनिर भनेको छ गाइस्यु नो चुगी वा चिउओ बुबुन ओ सेसो सितेइको भनेर भन्यो है। यो भनेको चाहिँ गाइस्यु भनेको चाहिँ बाहिरी किनारा क्या, जस्तै यो कुना कुनाको भाग भन्न खोजेको है। यो हामीले भित्ता खाबेगावाको त अघि गरिसक्यो, कुनाको 1 नम्बरमा तपाईँले सुरुमा हेर्नुभयो होला है, 1 नम्बरमा चाहिँ यो कुना कुनाको सफा गर्ने भनेर लाइन पिङ्क लाइन देखाएको थियो है। सो हामीले 1 नम्बरमा त त्यो गरिसक्यो अगाडिपट्टि है। सो त्यो गरिसकेपछि अब चुगी नेक्स्ट चाहिँ हामीले के गर्नु रहेछौँ त चिउओ बुबुन। चिउओ बुबुन भनेको यो बिचको भाग है, 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर है, यो बिचको भाग चाहिँ अब हामीले सरसफाइ गरौँ भनेर भन्यो है। अब यहाँनिर लेखेको छ सुमी भनेको चाहिँ यो कुना कुनाको भाग है, यो चाहिँ हामीले गरिसक्यो है। सरी, ल ल यहाँ के भनेको छ हेरौँ है। त्यसपछि मेन्दे फुकु तोकी वा मोप्पु हाबा ओ खासाने फुकी नो कोसिनो नाइ यो नि चिउसियो भनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा मेन्दे फुकु तोकी वा है, अघि मैले भनेको थिएँ मेन्दे फुकु भनेको चाहिँ के हो त, सेन्दे फुकु र मेन्दे फुकु थियो है। सेन्दे फुकु भनेको यो 1 नम्बरको भागलाई चाहिँ एकचोटि सरर कुना कुनाको भाग चाहिँ पुछ्ने भनेको थियो है। अनि त्यो पछि बाँकी रहेको यो बिचको भाग चाहिँ कसरी पुछ्ने भनेको थिएँ त मैले, मपको पुरै चौडाइ प्रयोग गरेर लेफ्ट राइट दायाँ बायाँ गर्दै ओभरल्याप गर्दै जुन भिडियो हेर्नु भएको थियो त्यो भिडियो अनुसार पुछ्नु पर्यो है। यहाँ पिक्चरमा देखाएको छ हेर्नु है, यो 2 नम्बरमा लेफ्ट राइट गर्दै सब ओभरल्याप गर्दै पुछ्ने, फेरि 3 नम्बरमा यतातिर जाने है। सो त्यसरी पुछ्ने भनेको है, मेन्दे फुकु भनेको चाहिँ त्यही हो है। ल फेरि यता हेरौँ, अब मेन्दे फुकु तोकिवा त्यसरी चाहिँ हामीले बिचको भागलाई चाहिँ सबै ओभरल्याप गरेर पुछ्ने बेलामा चाहिँ के गरेर पुछ्नु पर्यो त, मोप्पु हाबा भनेको चाहिँ यो मपको चौडाइ भयो है। मोप्पु हाबा हो खासाने, मपको चौडाइलाई चाहिँ ओभरल्याप गर्ने है। जुन अघि भिडियोमा हेर्नुभएको थियो तपाईँले है, हामी चाहिँ बिचको भागलाई कसरी पुछ्छौँ रे, दायाँ बायाँ है, सबभन्दा सुरुमा पढाएको थियो नि, जस्तै सायुनी फुरिनागारा दायाँ बायाँ चाहिँ सार्दै पुछ्छौँ भनेको थियो है। त्यो चाहिँ बिचको भाग पुछ्ने बेलामा, बिचको भागको सरसफाइ गर्ने बेलामा चाहिँ त्यो तरिका अपनाइन्छ है। यहाँ पिक्चरमा पनि देखायो नि त, बिचमा कसरी पुछिन्छ भनेर पिक्चरमा पनि देखाइरहेको छ है। सो त्यो गर्ने बेलामा चाहिँ पिक्चरमा जस्तै मपलाई चाहिँ टक्क ओभरल्याप गर्दै है, अनि त्यसपछि पुछ्नु पर्यो है। अनि त्यसपछि अर्को भनेको छ फुकी नोकोसी नो नाइ योनी भनेको छ है। फुकी भनेको चाहिँ पुछ्नु, नोकोसी अथवा नोकोसु भनेको चाहिँ बाँकी राख्नु क्या। सो बिचमा चाहिँ त्यो पुछ्न बाँकी नरहने गरी चाहिँ हामीले ध्यान दिएर पुछ्नु पर्यो भन्यो है। जस्तै हामीले यो पनि दायाँ बायाँ बनाएको छ नि त माथिपट्टि, तर बिचमा हेर्नु त पुरै खाली छ क्या, यहाँ चाहिँ फोहोरहरू बाँकी रहने भयो है। सो यो कुरा चाहिँ बाँकी राख्नु हुँदैन है, जुन भिडियोमा गरेको थियो नि त्यही अनुसारले चाहिँ गर्नुपर्छ है। यो मपको चौडाइलाई चाहिँ ओभरल्याप गर्दै गर्नु पर्यो, ठ्याक्क भिडियोकोलाई टक्क त्यही अनुसार अपनाएर गर्नुपर्छ है। ल, त्यसपछि यहाँनिर के भनेको छ हेर्नु त, अनि फुकी नोकोसी चुई है। अब यो बिचबिचमा चाहिँ अब बाँकी रहने कुरा है, त्यो चाहिँ नहुने गरी चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर भन्यो है। सो मुनिपट्टिको चाहिँ ओके है, जुन मैले भिडियो देखाएको थिएँ सबभन्दा सुरुमा, अब यहाँनिर पनि म राखिदिन्छु। सो यो भिडियो अनुसार चाहिँ गर्नु पर्यो है। यहाँनिर फेरि मैले एकचोटि भनिदिन्छु है, यो 1 नम्बर त कुनाको भाग थियो नि त। सो यो 1 नम्बर गर्ने बेलामा चाहिँ सरर सेन्दे फुकु भनेको थियो नि, एक लाइनमा सरर पुछ्ने के, यो दायाँ बायाँ केही घुमाउनु पर्दैन है, कुना कुनाको सरर पुछी भ्याउने। त्यसपछि यो बिचको भागहरू गर्ने बेलामा चाहिँ हामीले एकदमै ओभरल्याप गर्दै दायाँ बायाँ गर्दै त्यसपछि पुछ्नुपर्छ है। ल, अब यहाँ मुनिपट्टि के भनेको छ हेरौँ है। ラグが汚れてきたら裏返してきれいな面で拭くようにしようभनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा रागु भनेको यो चाहिँ मपको टाउको भयो है, पुछ्ने भाग। अब त्यो चाहिँ योगोरेते कितारा है, फोहोर हुँदै आयो अथवा फोहोर भयो भने चाहिँ अब के गर्नु पर्यो त, उरागाएस्ते, उरागाएसु भनेको चाहिँ के हुन्छ भन्दा उल्टो बनाउने के है। हामी त पछाडितिर सर्दै होइन पुछिरहेको हुन्छ। सो यो मपको चाहिँ अब मुनिपट्टि जस्तै अब भुइँमा पर्ने भाग त होइन, यो पछाडिपट्टिको भाग त फोहोर भएको हुन्छ। सो त्यसलाई चाहिँ अब उल्टो बनाउने, अगाडि त सफा नै हुन्छ नि त। सो अगाडिको सफा भागलाई चाहिँ अब पछाडि पार्ने, पछाडिकोलाई चाहिँ अगाडि पार्ने, उल्टो बनाउने, फर्काउने। सो त्यो फर्काएर चाहिँ अब पुछ्ने भनेर भन्यो क्या है। यो मपको यो टाउको फोहोर भएको अवस्थामा, पुछ्दै गर्दा फोहोर भएको अवस्थामा चाहिँ है। सो यहाँ मुनिपट्टि के लेखेको छ भन्दा 2メートルほど拭いたら裏返す。अब 2 मिटर हामीले पुछिसकेपछि चाहिँ टक्क फर्काउने, सफापट्टिको भागले पुछ्ने भनेर भन्यो है। ल, त्यसपछि अब यहाँनिर के भनेको छ हेरौँ है। それと房がばらけているときちんと拭けないので毛先を揃えるように気をつけてねभनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा अब फुसा भनेको चाहिँ के भनेको थियो अघि, मपको यो धागोहरू है, रेखा रेखाहरू है। अब यो मपको धागोहरू चाहिँ अब बाराकेते इरु, बाराकेरु भनेको चाहिँ छरपष्ट हुनु अथवा फैलिनु क्या। यो धागोहरू हेर्नु त यताउता, यतापट्टिको पिक्चरमा हेर्नु त धागोहरू एकै ठाउँमा छ, राम्रो छ है। सो यो चाहिँ धागोहरू छरपष्ट भएको छ यतापट्टि है, यताउता भएको छ। अब यो अवस्थामा भयो भने चाहिँ हामीले राम्रोसँग चाहिँ हामीले पुछ्न सकिँदैन, सरसफाइ गर्न सकिँदैन है। त्यही भएर चाहिँ केसाकी भनेको यो अगाडिको भागलाई भन्नु खोजेको है। अब यो चाहिँ सोरोएरु योनी है, हल्का मिलाएर है, मिल्ने गरी चाहिँ हामीले पुछ्नुपर्छ, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। सोरोएरु भनेको मिलाउनु है, जुन यो फैलिएको छ अथवा यो धागोहरू चाहिँ एकदम छितरबितर भएको अवस्था छ भने चाहिँ यहाँको पिक्चर जस्तै एकदम मिल्ने गरी मिलाएर चाहिँ अनि सरसफाइ गर्नु पर्यो भनेको है। बेसिकल्ली हामीले चाहिँ यो धागोहरू यताउता फैलिएको है, मपको टाउको धागोहरू चाहिँ यताउता फैलिएको छितरबितर भएको अवस्थामा चाहिँ सरसफाइ राम्रो हुन्न, त्यो कुरा ध्यान दिने भनेर भन्यो है। ल, त्यसपछि मुनिपट्टि के भनेको छ हेरौँ है। यहाँनिर 入り口に戻ってきたら入り口付近を丁寧に拭き上げて完了だよभनेर भन्यो है। यो भनेको चाहिँ के हो त भन्दा अब 入り口に戻ってきたら हामी चाहिँ अब प्रवेशद्वारबाट सरसफाइ सुरु गरेको थियो 1 नम्बरमा कुना कुनाको गर्दै, त्यसपछि बिचको भागहरू है। सो 1 नम्बरबाट सुरु गरेको है, हामी फेरि त्यही प्रवेशद्वारनिरै फर्केर आउने भनेको थियो है। सो इरिगुची नि मोदोत्ते कितारा, हामी अब सरसफाइ सकाएर चाहिँ फेरि अन्तिममा प्रवेशद्वारनिरै फर्केर आइसकेपछि चाहिँ इरिगुची फुकिन, इरिगुची फुकिन भनेको चाहिँ के हो त भन्दा प्रवेशद्वार वरिपरिको यहाँनिरको ठाउँ, यो 6 नम्बर देखाएको छ नि, टक्क फर्केर आइपुगिसकेपछिको ठाउँ क्या है, टक्क ढोका वरिपरिको ठाउँ है, अन्तिम ठाउँ। सो त्यो इरिगुची फुकिन चाहिँ अब तेइनेनी भनेको यो पनि राम्रोसँग भन्ने अर्थ है। राम्रोसँग चाहिँ फुकिआगेते है, सरसफाइ गरेर पुछेर चाहिँ सकाइसक्ने है, त्यो फिनिस गर्ने। त्यसपछि चाहिँ खानर्‍योदायो भनेको चाहिँ काम समाप्त भयो है। सो 1 नम्बरमा हामीले कुना कुनातिरबाट गरेको थियो है। सो त्यसपछि 2 नम्बरको बिचको भागहरू 2, 3, 4, 5 गरेर अब अन्तिममा 6 नम्बरमा कहाँनिर आइपुग्नु पर्ने रहेछ त हामी इरिगुची फुकिन है, त्यो प्रवेशद्वार वरिपरिको ठाउँ प्रवेशद्वारनिरै आइपुग्ने भनेर पढाएको थियो है अघि। सो त्यहाँनिर आइपुगेपछि चाहिँ हामीले त्यो भागलाई राम्रोसँग सफा गर्नु पर्यो है। इरिगुची फुकिन भनेको चाहिँ प्रवेशद्वारनिरको वरिपरिको ठाउँ क्या, जुन अन्तिममा आइपुगेको भागनिर है। सो अब के भनेको छ त भन्दा यहाँनिर हेर्नु त, तेदे ओसाएते फुकु है। इरिगुची फुकिनको भाग है, जुन चाहिँ प्रवेशद्वार वरिपरिको बाँकी रहेको अन्तिमको भाग हुन्छ 6 नम्बरमा। सो त्यो भाग चाहिँ हामीले तेदे ओसाएते भनेको चाहिँ अब अघि पनि पढ्यो है, कुनाको सरसफाइ गर्ने बेलामा चाहिँ त्यो हातले अलिकति पकडेर पुछ्ने भनेको थियो नि। सो अब 6 नम्बरमा अब प्रवेशद्वारनिरको भाग पनि थोरै बाँकी हुन्छ नि त पुछ्न, अब सबै त प्रायः पुछेर आइसकेको हुन्छ। सो त्यो थोरै भागलाई चाहिँ हातले अलिकति समातेर होइन, थोरै भागलाई चाहिँ पुछेर राम्रोसँग सकाउने भनेर भन्यो है। सो यति कुरा छ यसमा है। यतापट्टि जाउँ अब। ल, अब यहाँनिर के भनेको छ हेरौँ है। सेन्पाई, योगोरेता रागु वा दोउसुरुन देसु का भनेर भन्यो है। अब यो फोहोर भएको मपको टाउकोलाई चाहिँ अब के गर्ने भनेर भन्यो है केटीले चाहिँ। सो अब यतापट्टि हेरौँ, यहाँनिर सेन्पाईले के भन्यो, योगोरेता रागु वा हान्दोरु कारा हाजुसिते मिजु आराई है। सो अब फोहोर भएको यो मपको टाउकोलाई चाहिँ के गर्ने रे त, हान्दोरु कारा हाजुसु, हाजुसु भनेको चाहिँ छुटाउनु, निकाल्नु है। ह्यान्डलबाट चाहिँ निकाल्ने टाउकोलाई, त्यसपछि मिजु आराई, पानीले चाहिँ मजाले धुने भनेर भन्यो है। सो त्यसपछि मुनिपट्टि के भन्यो, अब आरात्ता रागु वा निफुसा नि वाकेते है। अब धोइसकेको चाहिँ त्यो जुन रागु छ, यो टाउको छ, मपको टाउको, त्यसलाई चाहिँ निफुसा भनेको चाहिँ दुईवटा झुन्ड अथवा भन्ने हुन्छ, त्यो चाहिँ दुईवटा पार्ट भनेर बुझ्दा हुन्छ है, त्यो झुन्ड त्यस्तो भन्नु पर्दैन। अब दुईवटा पार्ट अथवा दुईवटा भागमा चाहिँ वाकेते, हामीले चाहिँ यसलाई डिभाइड गर्ने, छुट्याउने है, दुई भागमा चाहिँ छुट्याउने है त्यो धागोवाला भागलाई चाहिँ। सो त्यसपछि यतापट्टि के भनेको छ, किकितेदे उचिगावा ए नेजुरु योउ नि सिते सिबोत्ते ओकु भनेर भनेको छ है। सो किकितेदे भनेको चाहिँ हाम्रो मेन चल्ने हात, तपाईँ लेफ्टी हो कि राइटी हो, त्यो मेन हातले चाहिँ उचिगावा ए है, यो बकेटमा चाहिँ हामीले निचर्नु पर्ने हुन्छ नि त। धोइसक्यो, अब धोइसकेपछि अब दुईटा पार्टमा चाहिँ छुट्याउने है, यो धागोहरूलाई चाहिँ दुईटा भागमा छुट्याउने। त्यसपछि चाहिँ उचिगावा ए भनेको चाहिँ भित्रपट्टि है, बकेटको चाहिँ भित्रपट्टि पर्ने गरी चाहिँ, अनि नेजुरु योउ नि सिते भनेको चाहिँ अलिकति चाहिँ ट्विस्ट गरेर क्या, अलिकति बटारेर है, भित्रपट्टि बटारेर चाहिँ सिबोत्ते अनि ओको भन्यो है। सिबोरिमासु भनेको निचर्नु। सो निचरेर चाहिँ राख्नु पर्यो, राम्रोसँग निचर्ने है। सो के गर्नुपर्ने रहेछ त, अब हामीले सबै सरसफाइ सकायो, अब त्यो मपको टाउको चाहिँ फोहोर भएको हुन्छ नि त। सो त्यो फोहोर भएको अब सरसफाइ सकेपछि त्यो फोहोर कसरी सफा गर्ने त भन्दा सबभन्दा सुरुमा टाउकोलाई ह्यान्डलबाट छुट्याउने, त्यसपछि मिजु आराई पानीले मजाले धुने है। त्यसपछि चाहिँ अनि त्यो मपको जुन टाउको चाहिँ दुईवटा भागमा चाहिँ अब छुट्याउने, विभाजन गर्ने त्यो धागोहरूलाई चाहिँ है। सो त्यसपछि पालैपिलो चाहिँ तपाईँको जुन चल्ने हात हो, त्यो हातले चाहिँ अब बकेटको भित्रपट्टि पानी चाहिँ चुइने गरी मजाले निचोरेर चाहिँ अनि राख्नु पर्यो है। त्यही कुरा हो है।
सो त्यसपछि यहाँ मुनि भनेको छ, यहाँनिर के भनेको छ हेरौँ। यहाँ भनेको छ, その他 अथवा その他の洗い場やモップ絞り器を使う場合もあるからね भनेर भन्यो है। अब यो भनेको चाहिँ के हो त भन्दा, अब その他 अथवा その他の भनेको अन्य क्या। सो यसमा चाहिँ के भन्नु खोजेको छ भन्दा, अब माथिपट्टि हामीले के सिक्यो त, मप चाहिँ, मपको टाउको चाहिँ कसरी सफा गर्ने है, कसरी सफा गरेर राख्ने है, त्यो सिक्यो। सो त्यो बाहेक माथिको एउटा तरिका त भइहाल्यो। त्यो बाहेक その他 भनेको चाहिँ अन्य है, अरू तरिकाहरू पनि छ भनेर चाहिँ तल बुझाउन खोजेको है। सो माथिको तरिका चाहिँ एउटा भइहाल्यो, त्यो बाहेक अरू तरिका पनि छ। के छ त अब? 洗い場 है, यो चाहिँ मेन धुने ठाउँमै गएर धुने एउटा तरिका है। अब अर्को भनेको चाहिँ モップ絞り器 है। अब モップ絞り器 भनेको चाहिँ मप निचर्ने मेसिन उपकरण है। अब त्यो पनि 使う प्रयोग गर्ने अवस्था है, त्यो चाहिँ हुन्छ। सो भनेको मतलब एउटा तरिका चाहिँ माथिको सबभन्दा सुरुमा हामीले पढेको भइहाल्यो है। त्यो बाहेक अरू चाहिँ यो मपको टाउको चाहिँ सफा गर्ने तरिका के के हुने रहेछ त? 洗い場 मेन धुने ठाउँमै जाने कि त モップ絞り器 है, मप निचर्ने चाहिँ त्यो भाँडो चाहिँ उपकरण चाहिँ प्रयोग गर्ने त्यो कुराहरू हुने रहेछ है। ल ल, यहाँनिर हेरौँ, हेर्नु त, यहाँ 洗い場 है, धुने ठाउँमै छ। सो धुने ठाउँमा गएर अनि यहाँनिर लेखेको कुरा हेर्नु त, 股に挟む भनेको छ है। यो 股に挟む भनेको चाहिँ दुई खुट्टाको बिचमा च्याप्नु क्या ह्यान्डललाई चाहिँ है। सो धुने ठाउँमै गएर अब ह्यान्डललाई चाहिँ दुईवटा खुट्टाको बिचमा च्यापेर अनि टाउकोलाई चाहिँ टक्क मजाले धुने है। सो यसमा चाहिँ बकेट सकेट केही चाहिएन नि त। माथिको सुरुको तरिका चाहिँ यस्तो थियो है, त्यो एउटा तरिका भयो। अनि त्यसपछि अर्को तरिका भनेको चाहिँ यो धुने ठाउँ 洗い場मै गएर त्यसपछि ह्यान्डललाई चाहिँ खुट्टाको बिचमा च्यापेर अनि टाउकोलाई चाहिँ मजाले धुने है। सो अब ह्यान्डललाई खुट्टाको बिचमा किन च्यापेको भन्दा अब माथि टाउको धुँदा त ह्यान्डल यताउता मुभ हुने त्यस्तो हुन्छ है। सो त्यही भएर यो सजिलो तरिकाले धुने अब चाहिँ कुरा गरेको है। सो यो चाहिँ भयो अर्को तरिका है। अनि त्यसपछि अलि अर्को तरिका भनेको के थियो? モップ絞り器 है, मप निचर्ने उपकरण चाहिँ प्रयोग गर्ने है। सो यो तीनवटा तरिकाले चाहिँ हामीले अब यो मपको टाउकोलाई चाहिँ सरसफाइ गर्न सकिने रहेछ है। सबभन्दा सुरुमा माथिको यो तरिका जुन हामीले अगाडि पढ्यो, सो त्यसपछि यो धुने ठाउँमै गएर धुने, त्यसपछि चाहिँ अर्को तरिका भनेको चाहिँ के हुने रहेछ त? मप निचर्ने तरिका है, जुन मप निचर्ने उपकरण हुन्छ, सो त्यसको प्रयोग गरेर चाहिँ हामीले मपलाई सफा गर्न सक्ने रहेछौँ है। सो यति कुरा छ यसमा चाहिँ है। होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। सो बिस्तारै है, वर्ड मिनिङहरू जान्नु है। सबभन्दा सुरुमा चाहिँ वर्ड मिनिङहरू जानेपछि अब धेरै एक्सप्लेन गरिराख्नै पर्दैन क्या। मैले चाहिँ अब एक्सप्लेन चाहिने भन्दा पनि धेरै एक्सप्लेन गरिरहेको हुन्छु होइन, तर तपाईँलाई वर्ड मिनिङहरू बुझ्यो, तपाईँले वर्ड मिनिङहरू जान्नुभयो भने चाहिँ त्यति धेरै एक्सप्लेनेसन पनि चाहिँदैन है, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। So thank you so much for watching. So see you in the next one है त।